लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई बैंकिङ तथा वित्तीय र लेखा सेवा तयारी गरिरहनुभएका सम्पूर्णलाई चाहिँ एकदमै महत्त्वपूर्ण बैंकिङ तथा लेखा शब्दावली र व्याख्याहरू, जुन यो बैंकिङ र एकाउन्टिङको टर्मिनोलोजीहरूको बारेमा मैले तपाईहरुलाई केही जानकारीहरू लिएर आएको छु। यो चाहिँ बैंकिङ सेवाको तयारी गरिरहनुभएकाहरूको निम्ति एकदमै महत्त्वपूर्ण हुँदछ। यो प्रथम पेपर अनि द्वितीय पेपर, त्यसपछि अन्तर्वार्ताहरूमा पनि निकै नै महत्त्वपूर्ण हुँदछ। जो साथीहरू ब्याङ्कमा काम गरिरहनु भएको छ उहाँहरूलाई त यो सम्बन्धी धेरै प्रश्नहरू धेरै थाहा हुन सक्दछ, तर जो ब्याङ्कमा काम गर्नु भएको छैन, आफ्नो अनुभव छैन, अनि जो जस्तो कतिपय साथीहरू जस्तो अहिले नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयमा फर्म भर्नुहुने साथीहरू कतिपय चाहिँ म्यानेजमेन्ट व्यवस्थापन संकायको पनि छैन, हैन, अन्य संकायकोहरू छ, उहाँहरूको निम्ति धेरै नै महत्त्वपूर्ण यो सामग्री रहेको छ, जसबाट चाहिँ ब्याङ्किङ र एकाउन्टिङ टर्मिनोलोजीहरू सजिलै बुझ्न सक्नुहुनेछ। हुन्छ, पहिलोमा रहेको छ blue chip share. Blue chip share भनेको चाहिँ सङ्गठित संस्थाको कुशल व्यवस्थापन गरी लामो समयदेखि नाफा कमाउँदै र लगानीकर्ताहरूलाई लाभांश प्रदान गर्दै आउनुको साथै लगानीकर्ताहरूप्रतिको जवाबदेहिताप्रति सजग हुँदै लगानीकर्ताहरूको विश्वास समेत जित्न सफल हुने संस्थाको सेयरलाई ब्लू चिप सेयर भनिन्छ। यस प्रकारका सेयरहरूको प्राय बढी मूल्य कायम भइरहेको हुन्छ भने लाभांश मध्यम स्तरको प्राप्त भइरहेको हुन्छ। अर्को रहेको छ डिबेन्चर। तोकिएको दर र समयमा सावा तथा ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरिएको धितो पत्रलाई डिबेन्चर भनिन्छ। यसको अङ्कित मूल्य साधारणतः 1000 रुपैयाँ हुन्छ। डिबेन्चरवालाहरूले आफूले गरेको लगानी रकममा तोकिएको दरमा वार्षिक वा अर्धवार्षिक रूपमा ब्याज प्राप्त गर्दछन्। साधारण सेयर र अग्राधिकार सेयरमा लाभांश दिनु अघि नै डिबेन्चर खातावालाहरूले ब्याज प्राप्त गर्दछन्। सङ्गठित संस्था नोक्सानीमा गए पनि डिबेन्चरवालाहरूले तोकिएको ब्याज प्राप्त गर्न कुनै बाधा पर्दैन। डिबेन्चरवाला र सङ्गठित संस्थाको सम्बन्ध साहु र ऋणीको जस्तो हुन्छ। यदि कम्पनीले तोकिएको दर र समयमा ब्याज प्रदान गर्न असमर्थ भएमा डिबेन्चरवालाहरूले कम्पनी खारेजीमा पठाउन कारबाही चलाउन सक्छन्। प्राय जोखिम लिन नचाहने लगानीकर्ताहरू डिबेन्चरमा लगानी गर्न रुचाउँछन्। डिबेन्चरवालाहरूलाई कम्पनीको वार्षिक साधारण सभामा सहभागी हुने अवसर र मतदान अधिकार प्राप्त हुँदैन। डिबेन्चरहरू सुरक्षित कम्पनीको सम्पत्ति जमानत वा बन्धक राखी निष्कासन हुने वा असुरक्षित विमोच्य निश्चित समयावधिपछि फिर्ता भुक्तानी दिइने वा अविमोच्य र परिवर्तनशील निश्चित समयावधिपछि साधारण सेयरमा परिवर्तन गर्न सकिने वा अपरिवर्तनशील प्रकृतिका हुन्छन्। डिबेन्चरको बारेमा भयो। अर्को रहेको छ आसवा प्रणाली। अहिले यो सेयर मार्केटमा अथवा जुन यो धितोपत्र कारोबारमा जुन यो आइपिओहरूमा आसवा प्रणाली चाहिँ हैन युज भएको छ, जुन यो सिएसआर नम्बरबाट चाहिँ लक गरिने पैसा हैन। आसवा प्रणाली भनेको चाहिँ धितोपत्र सेयरको सार्वजनिक निष्कासनमा आवेदन दिने आवेदकको पैसा धितोपत्रको बाँडफाँड नहुन्जेलसम्म आवेदककै ब्याङ्क खातामा रोक्का हुने अवस्था आसवा प्रणाली हो। लगानीकर्ताले धितोपत्रको सार्वजनिक निष्कासनका लागि धितोपत्र बोर्डबाट दरखास्त सङ्कलन गर्न अनुमति प्राप्त र आफ्नो खाता रहेको ब्याङ्क वा वित्तीय संस्थामा मात्र दरखास्त दिनुपर्ने हुन्छ। धितोपत्रको आवेदनका लागि अनुमति प्राप्त ब्याङ्क वा वित्तीय संस्था तथा सम्बन्धित शाखा कार्यालयहरूले धितोपत्र बोर्डले तोके बमोजिमको ढाँचामा दरखास्त फारम तयार गरी लगानीकर्तालाई उपलब्ध गराउनेछन्। ब्याङ्क वा वित्तीय संस्थाले दरखास्त सङ्कलन गर्न विद्युतीय प्रणाली अनलाइन सिस्टमको समेत प्रयोग गर्न सक्नेछन्। आवेदन फारम बुझेपछि ब्याङ्क वा वित्तीय संस्थाले सम्बन्धित लगानीकर्तालाई आवेदन बुझेको प्रमाणस्वरूप बोर्डले तोके बमोजिमको बिल दिनेछन्। सेयर खरिदका लागि आवेदन प्राप्त गर्ने ब्याङ्क वा वित्तीय संस्थाले सेयर बाँडफाँड नहुन्जेल झिक्न नपाउने गरी आवेदकको खातामा रहेको रकममध्ये दरखास्तमा माग गरे बमोजिमको सेयर किन्न लाग्ने रकम तत्काल रोक्का राख्छ। दरखास्त सङ्कलन गर्ने समय सकिएपछि दरखास्त सङ्कलनको विवरण निष्कासन तथा बिक्री प्रबन्धकलाई पठाइन्छ। यो रहेको छ आसपा प्रणालीको बारेमा। अर्को रहेको छ ब्याजदर करिडोर।
सामान्य अर्थमा भन्नुपर्दा ब्याजको न्यूनतम र अधिकतम दरको सीमा नै ब्याजदर करिडोर हो। करिडोर लागू भएपछि कुनै निश्चित सीमाभन्दा माथि र तल ब्याजदर जाँदैन भन्ने ग्यारेन्टी हुन्छ। ब्याजदरमा स्थायित्व हुँदा अर्थतन्त्रमा पनि स्थायित्व कायम रहन्छ। निक्षेपकर्ताले सधैँ बढी ब्याज खोज्छन् भने ऋणीले स्वभावले नै न्यून ब्याज खोज्छन्। त्यसैले ब्याजदर बढ्दा निक्षेपकर्ताहरू उत्साहित हुन्छन् भने ऋणीहरू निरुत्साहित हुन्छन्। त्यसैले दुवैलाई सन्तुलित गर्ने गरी राष्ट्र ब्याङ्कले नीति अवलम्बन गर्नुपर्छ। केही वर्ष यता ब्याजदर न्यून हुँदा निक्षेपकर्ताहरू निरुत्साहित भएका छन्। यस्तो अवस्थामा संसारभरका केन्द्रीय ब्याङ्कहरूले करिडोर मार्फत ब्याजदर स्थिर राख्ने गर्दछ। ब्याजदर निश्चित दायरामा भएन भने अर्थतन्त्रमा ठूलो नोक्सानी हुन्छ। त्यसैले करिडोर लागू भएपछि निक्षेपकर्ता, ऋणी र अर्थतन्त्र सबैलाई फाइदा पुग्छ। यो ब्याजदर करिडोरको बारेमा रहेको छ। यो चाहिँ ब्याजदरको न्यूनतम र अधिकतम दरको सीमा तोक्ने नै ब्याजदर करिडोर। अर्को रहेको छ मर्चेन्ट ब्याङ्कर। धितोपत्र निष्कासन तथा बिक्री वितरण र प्रबन्धसँग सम्बन्धित आवश्यक सम्पूर्ण काम गर्ने उद्देश्यले स्थापना गरिएको धितोपत्र बोर्डबाट अनुमति प्राप्त वित्तीय संस्था नै मर्चेन्ट ब्याङ्क हो। ब्याङ्किङ क्षेत्र वित्तीय बजार र पुँजी बजार गरी दुई किसिमबाट कार्यरत क्षेत्र हो। जसअनुसार सरकारी ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू तथा लघुवित्त ब्याङ्कहरू वित्तीय बजार अन्तर्गत पर्दछन् भने मर्चेन्ट ब्याङ्क पुँजी बजार अन्तर्गतको शाखा हो। मर्चेन्ट ब्याङ्क आफैमा अलग प्राइभेट ब्याङ्क होइन, यिनीहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूको सहायक कम्पनी हुन्। नियमनकारी संस्था नेपाल धितोपत्र बोर्डले दिएको कार्याधिकार तथा क्षेत्रअनुसार मर्चेन्ट ब्याङ्कहरूले काम गर्ने गर्दछन्। जसअनुसार मर्चेन्ट ब्याङ्कहरूको आफ्नो लिडिङ कम्पनीको पुँजी व्यवस्थापन गर्ने, सेकेन्डरी मार्केटको सेयर किनबेचको कार्य गर्ने, सेयर नामसारी तथा सङ्गठित संस्थाको तर्फबाट सेयर धनीको अभिलेख राख्ने र म्युचुअल फन्डको मामिलामा जम्मा फन्ड व्यवस्थापन गर्ने जस्ता कामहरू गर्छन्। यसबाहेक ब्याङ्क तथा वित्तीय संस्थाहरूले मर्जर तथा एक्विजिसनको प्रक्रियामा परामर्शदाताको रूपमा काम गर्ने तथा सेयर लगानीकर्ताहरूको लागि लगानी परामर्श सेवा सञ्चालन गर्ने जस्ता कामहरू गर्दछन्, होइन। मर्जर ब्याङ्करहरू भनेको जस्तो अहिले रहेको छ सिद्धार्थ क्यापिटल रहेको छ, एनआइबिएल क्यापिटलहरू रहेको छ। अहिले धेरै ब्याङ्कहरूले आफ्नो मर्चेन्ट कारोबार पनि सुरु गरेको छ, जस्तो प्रभु मर्चेन्ट, होइन, जस्तो धेरै ब्याङ्कहरूले आफ्नो मर्चेन्ट सुरु गरेको छ, होइन, जसबाट चाहिँ विभिन्न धितोपत्रको सम्बन्धीको कारोबारहरू गर्न सकिने हुन्छ। अब अर्को रहेको छ डिम्याट खाता। सेयर प्रमाणपत्र तथा अन्य धितोपत्रलाई कुनै ब्याङ्कमा खाता खोलेर जम्मा गर्नुलाई सेयर अभौतिकरण अथवा डिम्याट गर्नु भनिन्छ। यस्तो खातालाई हितग्राही खाता पनि भनिन्छ। आफूसँग भएको भौतिक सेयर प्रमाणपत्रलाई डिम्याट गराएपछि आफूसँग सेयर प्रमाणपत्रको कागज चाहिँदैन, त्यो ब्याङ्कमा रहेको डिम्याट खातामा हुन्छ। यसो भएपछि सेयर खरिद बिक्री गर्न सहज हुन्छ, खरिद बिक्रीको साफ साफ छिटो हुन्छ र प्राप्त हुने बोनस सेयर तथा हकप्रद सेयर आफ्नो हितग्राही खातामा सिधै जम्मा हुन्छ। त्यसैले त्यस्तो सेयरको प्रमाणपत्र लिन कम्पनीमा धाइरहनु पर्दैन, होइन। पहिलेको समयमा के थियो भने हरेक सेयर धनीहरूको चाहिँ खाता हुन्थ्यो, खाता भन्नाले त्यो प्रमाणपत्र हुन्थ्यो, अनि प्रमाणपत्र नै किनबेच गर्ने चलन हुन्थ्यो। अब सेयरको लाभांशहरू प्राप्त गर्दा पनि प्रमाणपत्र नै पेस गर्नुपर्ने हुन्थ्यो। त्यसलाई चाहिँ त्यो प्रमाणपत्रहरूलाई नष्ट गरेर त्यसलाई चाहिँ अभौतिकरण, त्यो भौतिक रूपमा रहेको प्रमाणपत्रलाई अभौतिकरण गर्ने प्रक्रियालाई नै डिम्याट खाता, होइन, डिम्याट भनिन्छ। अर्को रहेको छ वासलात, ब्यालेन्स सिट। कुनै पनि संस्थाको आर्थिक स्थिति जस्तै पुँजी, सम्पत्ति, दायित्वको यथार्थ जानकारीको लागि तयार गरिने विवरणलाई वासलात भनिन्छ। वासलातलाई संस्थाको कानुनी मान्यता प्राप्त विवरणका रूपमा लिइन्छ। व्यावसायिक संस्थाको हकमा नाफा नोक्सान हिसाब खाता बनाइसकेपछि अन्त्यमा बनाइने हिसाब चाहिँ वासलात हो। वास्तवमा यो कुनै खाता होइन, खाताहरूको निचोड वा सारांश हो। प्रत्येक आर्थिक वर्षको अन्त्यमा वासलात बनाउनु पर्दछ। वासलातले गर्ने आर्थिक अवस्थाको चित्रण वासलात तयार गरिएको दिनको हुन्छ। व्यापारीले व्यापारको यथार्थ आर्थिक अवस्थाको जानकारी प्राप्त गर्न चाहन्छ। नाफा नोक्सान हिसाब खाताले कुल नाफा वा कुल नोक्सान केही भए वा नभएको जानकारी दिन्छ। साथै यो खाताले खुद नाफा वा खुद नोक्सान निर्धारण गर्न सहयोग गर्दछ। अर्को रहेको छ लाभांश र बोनस सेयर।
कम्पनीले आर्जन गरेको नाफाबाट आफ्ना सेयर धनीहरूलाई दिइने प्रतिफल नै लाभांश हो। यस्तो लाभांश नगदमा दिएमा नगद लाभांश भनिन्छ भने सेयरमा दिएमा बोनस सेयर वा स्टक डिभिडेन्ड भनिन्छ। कम्पनीको बचत वा जगेडा कोषलाई पुँजीकरण गर्नका लागि विद्यमान सेयरवालाहरूलाई यस प्रकारका थप सेयर अथवा बोनस सेयर प्रदान गरिन्छ वा चुक्ता पुँजी वृद्धि गरिन्छ। लाभांशको परिमाण सञ्चालक समितिद्वारा निर्णय गरिन्छ। अर्को रहेको छ वारेन्ट। कुनै निश्चित समयमा तोकिएको सङ्ख्या र मूल्यमा साधारण सेयर खरिद गर्न सकिने गरी जारी गरिएको धितोपत्र औजारलाई वारेन्ट भनिन्छ। अर्को शब्दमा भविष्यमा कम्पनीको साधारण सेयर खरिद गर्न लगानीकर्ताहरूलाई दिएको अधिकार नै वारेन्ट हो। सामान्यतः बन्डको निष्कासनलाई लगानीकर्ताहरू समक्ष आकर्षण गराउन बन्डसँगै वारेन्ट पनि दिइन्छ। भविष्यमा गएर वारेन्ट प्रयोग गरी साधारण सेयर लिने वा नलिने विकल्पमा सम्बन्धमा निर्णय लिन लगानीकर्ता स्वतन्त्र हुन्छ। वारेन्ट प्रयोग गर्दा यो साधारण सेयरमा परिवर्तन हुन्छ, तर बन्ड भन्ने जस्ताको त्यस्तै रहन्छ। वारेन्ट निष्कासन गर्दा भविष्यमा साधारण सेयर खरिद गर्नका लागि भुक्तानी गर्नुपर्ने मूल्य, वारेन्ट प्रयोग गरी साधारण सेयर प्राप्त गर्न सकिने अनुपात र वारेन्ट प्रयोग गरिसक्नुपर्ने समयावधि जस्ता कुराहरू खुलाइएको हुन्छ। अर्को रहेको छ मोबाइल ब्याङ्किङ। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कारोबार देशैभरि विस्तार गर्नका लागि मोबाइल प्रविधि अन्तर्गत मोबाइल वा ट्याब्लेटबाट नै ब्याङ्किङ कारोबार गर्न सकिने गरी विभिन्न मोबाइल एप्लिकेसनहरू उपलब्ध गराउँदै आएका छन्, जसलाई मोबाइल ब्याङ्किङ भनिन्छ। मोबाइलबाट नै ब्याङ्क खाता खोल्ने, पैसा जम्मा गर्ने लगायतका कार्यहरू गर्न मिल्ने हुँदा ब्याङ्कहरूको प्रत्यक्ष पहुँच नपुगेका स्थानका मानिसहरू समेत ब्याङ्किङ सेवाबाट वञ्चित हुनु नपर्ने वातावरण मोबाइल ब्याङ्किङले निर्माण गरेको छ। मोबाइल ब्याङ्किङ 24 घण्टा उपलब्ध हुने हुँदा सर्वसाधारणलाई ब्याङ्किङ सेवा प्राप्त गर्न सहज हुने गर्दछ। समयको बचत समेत हुने हुँदा मोबाइल ब्याङ्किङ निकै लाभदायक मानिन्छ। अर्को रहेको छ ब्रान्चलेस ब्याङ्किङ। अहिले नेपालमा शाखारहित ब्याङ्किङ सेवा निकै प्रभावकारी ढङ्गबाट सञ्चालित छ। ब्याङ्कहरूले आफ्नो भौतिक शाखा बिना ब्याङ्ककै कर्मचारीहरूलाई एजेन्टको रूपमा प्रयोग गरी दुर्गम तथा गाउँ गाउँमा दिने ब्याङ्किङ सेवा नै शाखारहित ब्याङ्किङ सेवा हो। यस्तो ब्याङ्किङ सेवा सुगम क्षेत्रमा भन्दा दुर्गम क्षेत्रमा बढी सञ्चालनमा आएको पाइन्छ। नेपालको सन्दर्भमा अन्य ब्याङ्किङ सेवाको तुलनामा शाखारहित ब्याङ्किङ सेवा यस्तो र सस्तो र छरितो मानिन्छ। ब्याङ्कहरूले दुर्गम क्षेत्रमा भौतिक शाखा विस्तार गर्न नसकेको अवस्थामा ब्याङ्ककै कर्मचारीहरू मार्फत ब्याङ्किङ सेवा प्रवाह गरिरहेका हुन्छन्। अर्को रहेको छ अन्तर ब्याङ्क विद्युतीय भुक्तानी प्रणाली रहेको छ। यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको ग्राहकहरूले एक अर्काको खातामा भुक्तानी दिन र लिन गरिने कारोबार एवं फर्छौट व्यवस्थापनका लागि सञ्चालन गरिएको भुक्तानी प्रविधि हो। नेपाल क्लियरिङ हाउस लिमिटेडले यो प्रविधि नेपालमा भित्र्याएको हो। गत भदौ 1 गतेदेखि सञ्चालनमा आएको यस प्रणालीमा हालसम्म 60 ब्याङ्क तथा वित्तीय संस्थासँग प्रत्यक्ष सदस्यको रूपमा र 3 रेमिट कम्पनीसँग अप्रत्यक्ष सदस्यको रूपमा सम्झौता भइसकेको छ भने क वर्गका सबै ब्याङ्कहरू आबद्ध भइसकेका छन्। कम्पनीको विद्युतीय भुक्तानी प्रणालीबाट ग्राहकले अनलाइन मार्फत या ब्याङ्कमा फर्म भरेर अर्को ब्याङ्कको खातामा रकम भुक्तानी दिन सक्नेछन्। अर्को रहेको छ ब्याज मुल्तबी। ब्याज मुल्तबी चाहिँ राष्ट्र ब्याङ्कको एकीकृत निर्देशनअनुसार कर्जा लगानीमा प्राप्त हुनुपर्ने ब्याज नगदमा प्राप्त भएमा मात्र आम्दानी जनाउन पाउँछन्, तर बुझाउनु पर्ने निर्धारित समय पुगेको ब्याज पनि नगदमा प्राप्त नभएसम्म त्यस्तो ब्याजलाई ब्याज मुल्तबी हिसाबमा राख्नुपर्दछ। त्यस्तै उठ्नुपर्ने भाका नागेर खराब कर्जामा परिणत भएको ऋणको ब्याज रकमलाई पनि मुल्तबी हिसाबमा राख्नुपर्ने व्यवस्था रहेको छ। अर्को रहेको छ मुद्रा स्फीति। सर्वसाधारणले प्रयोग गर्ने समग्र वस्तु र सेवाहरूको औसत मूल्य स्तरमा निरन्तर भएको मूल्यवृद्धिको अवस्था मुद्रास्फीति हो। यसको मतलब केही वस्तु वा सेवाको मात्र मूल्य वृद्धि भएमा त्यसलाई मुद्रास्फीति भनिँदैन। यसका लागि समग्र मूल्य स्तरमा वृद्धि भएको हुनुपर्छ। केहीको मूल्य घटे पनि धेरैजसो वस्तु र सेवाको मूल्य वृद्धि भएको छ र त्यस्तो वृद्धि लगातार भएको छ भने त्यस अवस्थालाई मुद्रास्फीति भनिन्छ। कर्जा जोखिम। कर्जा जोखिम भन्नाले कर्जा वा सापट्टि लिने वा दिने कुनै एक पक्षले पुरा गर्नुपर्ने दायित्व पुरा गर्नबाट वञ्चित गराइएको कारणबाट उत्पन्न हुने जोखिमलाई बुझ्नु पर्दछ। अर्थात् यो कर्जा लिने व्यक्ति वा संस्था वा कर्जा ग्राहकले लिएको कर्जा वा ऋण वा सापट नतिरेको कारणले उत्पन्न हुन जाने जोखिम हो। तरलता।
कुनै कम्पनीले बिना समस्या तत्काल भुक्तान गरिसक्नुपर्ने कुनै पनि प्रकारका ऋण वा तिरोहरूलाई उचित सम्बोधन गर्न सक्नुले तरलता बुझाउँछ, जस अन्तर्गत कच्चा पदार्थको भुक्तानी, कर सम्बन्धी तिरोहरू, आवधिक खर्चहरू, कारोबारका क्रममा तत्काल भुक्तान गर्नुपर्ने तिरोहरू लगायत पर्दछन्। कम्पनीहरूले यो तिरो गर्ने माध्यम नै नगद हो। कम्पनीहरूको नगद प्राप्त गर्ने माध्यम भनेको कम्पनीसँग रहेको नगद मौजात हो भने इन्भेन्ट्री प्राप्त हुनुपर्ने नगद लगायत चालु सम्पत्तिलाई नगदमा परिणत गरेर पनि नगद प्राप्त गर्न सक्छन्। यो रह्यो तरलता। अर्को रह्यो सम्पत्ति शुद्धिकरण। गैर कानुनी रूपमा आर्जित आयलाई रूपान्तरण गर्दै वैध बनाउने प्रयासलाई सामान्य अर्थमा सम्पत्ति शुद्धिकरण भनिन्छ। यो वित्तीय कारोबारको त्यस्तो पाटो हो जसमा सामान्यतया कुनै कसुर वा अपराधिक कार्यबाट आर्जित आम्दानीलाई वैध सम्पत्तिमा बदलेर विभिन्न ढङ्गले कानुनी स्वरूप दिने प्रयास गरिन्छ। अर्को शब्दमा भन्नुपर्दा सम्पत्ति शुद्धिकरण वित्तीय कारोबारको त्यस्तो पक्ष हो जसमा आफूले अवैध वा कसुर गरी कमाएको सम्पत्तिको वास्तविक उत्पत्ति र स्रोत लुकाउने एवं छिपाउने र विभिन्न वित्तीय कारोबारको माध्यमबाट नयाँ कानुनी स्रोत सिर्जना गर्ने प्रयास गरी त्यस्तो सम्पत्तिलाई शुद्ध बनाउने प्रयत्न भएको हुन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक जीवन प्रकाश सिटौलाका अनुसार सम्पत्ति शुद्धिकरणको अपराध आफैमा अपराध सम्बन्ध कसुर नभएर मूल कसुरको सहोत्पादन हो भनिएको छ। अर्को रहेको छ मौद्रिक नीति। सामान्य रूपमा भन्नुपर्दा मुद्रा प्रदाय, मुद्रा आपूर्ति नियन्त्रण गर्नको लागि बनाइने नीति मौद्रिक नीति हो। मौद्रिक नीति कुनै पनि मुलुकको केन्द्रीय ब्याङ्कले निर्माण गर्दछ। मौद्रिक नीति केन्द्रीय ब्याङ्कले जारी गर्ने एकमात्र नीति हो जसभित्र वित्तीय नीति र विदेश विनिमय नीति समावेश गरिएको हुन्छ। चेक त्यो आदेश पत्र हो जसको माध्यमबाट ब्याङ्कबाट रकम वा पैसा निकाल्न सकिन्छ। ब्याङ्क खातामा जम्मा गर्ने ग्राहकले ब्याङ्कद्वारा तयार गरिएको पैसा झिक्न प्रयोजनको निमित्त ग्राहकलाई दिइन्छ। यो त्यस्तो विनिमय पत्र हो जुन ब्याङ्कमाथि खिचिएको हुन्छ र माग हुनासाथ तुरुन्तै भुक्तानी पनि हुन्छ। चेक भनेको ग्राहकले आफ्नो खातामा राखेको रकमको माग फारम हो। व्यक्ति वा व्यावसायिक सङ्गठनले ब्याङ्कमा रहेको आफ्नो खाताबाट निश्चित व्यक्ति वा संस्थालाई दिन भनी ब्याङ्कलाई लेख्ने आदेश वा निर्देशन हो। एटिएम, अटोमेटेड टेलर मेसिन अर्थात् एटिएमलाई अन्तर्राष्ट्रिय ब्याङ्किङ भाषामा प्लास्टिक मनी भनिन्छ। विकसित देशमा कार्डले खल्तीमै पैसा हाले सरह काम गर्दछ। ई ब्याङ्किङ भनेको इन्टरनेट मार्फत ब्याङ्कले उपलब्ध गराउने सेवा हो। यसबाट ग्राहकले ब्याङ्कबाट प्राप्त हुने सुविधाहरू इन्टरनेट मार्फत आफ्नै कम्प्युटरबाट उपभोग गर्न सक्दछन्। ई ब्याङ्किङको प्रयोगबाट ब्यालेन्स हेर्ने, खातामा भएको ब्याज छुट्टै हेर्ने, स्टेटमेन्ट हेर्ने र प्रिन्ट गर्ने, नयाँ चेकबुकको अनुरोध गर्ने, हराएको चेकको रोक्काको अनुरोध गर्ने, शाखालाई ग्राहकको सन्देश दिने लगायतका सेवा लिन सकिन्छ। अर्को रहेको छ डेबिट कार्ड। ब्याङ्क कार्ड वा चेक कार्ड भनेर पनि चिनिने डेबिट कार्ड एक प्रकारको प्लास्टिक कार्ड हो। यसको प्रयोग गरेर एटिएम अटोमेटेड टेलर मेसिनबाट नगद निकाल्न र वस्तु वा सेवा खरिद गर्दा यसको माध्यमबाट भुक्तानी दिन सकिन्छ। त्यसैले यसलाई इलेक्ट्रोनिक चेक पनि भनिन्छ। कागजी चेक जस्तै यसको प्रयोग पनि ब्याङ्क खातामा रकम मौजात रहेसम्म मात्रै गर्न सकिन्छ। डेबिट कार्डको उपयोग इन्टरनेट मार्फत किनमेल गर्दा पनि प्रयोग गर्न सकिन्छ। यसको प्रयोगले चेक काट्ने, हस्ताक्षर नमिल्ने, ब्याङ्क तथा वित्तीय संस्थामा हुने ठूलो लाइन लगायतका समस्याबाट मुक्त गराउँछ। यो कार्ड हाल चलन चल्तीमा आएको एटिएम कार्ड हो। अर्को रहेको छ क्रेडिट कार्ड। क्रेडिट कार्डलाई भुक्तानी कार्डका रूपमा प्रयोग गरिन्छ। ग्राहकले कुनै वस्तु वा सेवा खरिद गरेपछि क्रेडिट कार्ड मार्फत भुक्तानी दिन सक्दछ। यो कार्ड भएको व्यक्तिले निश्चित रकमसम्मको वस्तु वा सेवा उधारोमा खरिद गर्न सक्छ। अहिले खर्च गर पछि तिर्दै गए हुन्छ भन्ने गरी यो कार्ड जारी गरिएको हो। क्रेडिट कार्ड मार्फत उपभोक्ताले 45 दिनसम्म सीमा भित्रको रकम बिना ब्याज प्रयोग गर्न पाउँछन्, तर त्यो अवधिभित्र चुक्ता गरेन भने लेट फी र सामान्यभन्दा बढी दरको ब्याज तिर्नुपर्ने हुन्छ। क्रेडिट कार्डबाट एटिएम मेसिन प्रयोग गरी रकम निकाल्न पनि मिल्छ, तर यसका लागि केही शुल्क भने काटिन्छ। नेपालमा क्रेडिट कार्ड कम्ती रूपमा प्रयोग हुन्छ। बैंकहरूले पनि क्रेडिट कार्ड जारी गर्न खासै चासो देखाएको पाइँदैन। मूलत बैंकहरूले तिर्न सक्ने क्षमताका विश्वास जितेका ग्राहकका लागि त्यो कार्ड जारी गर्दछन्। विकसित देशमा मानिसको उमेर, आय, स्वास्थ्य अवस्था, परिवार लगायतका विभिन्न सूचना भएपछि उसलाई कतिसम्म रकम पत्याउन सकिन्छ भन्ने हिसाब निकाल्छन्। नेपालमा यस्तो प्रणालीको विकास भइसकेको छैन।
अर्को रहेको छ ट्रेजरी बिल। ट्रेजरी बिल एक वर्ष वा एक वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने आपतकालीन सरकारी ऋणपत्र हो। ट्रेजरी बिल 28 दिने, 91 दिने, 182 दिने र 364 दिने गरी 4 अवधिको निष्कासन गर्ने गरिएको हुन्छ। हाल 28 दिने ट्रेजरी बिल प्रयोगमा रहेको छैन। यी विभिन्न अवधिका ट्रेजरी बिलहरू आवश्यकता अनुसार निष्कासन गरिन्छन्। सरकारलाई आवश्यक पर्ने आपतकालीन अवधिको बढीमा एक वर्ष स्रोत जुटाउन यो बिल बिक्री गरिन्छ। निष्कासन र बोल कबोलमा प्रयोग गरिने विधि ट्रेजरी बिल बोल कबोलको माध्यमबाट निष्कासन हुने गर्दछ। बोल कबोलमा बहुमूल्य विधि, अमेरिकी बोल कबोल प्रणाली। बोल कबोल ट्रेजरी बिलको बोल कबोल मूल्यमा गर्नुपर्दछ। एकै व्यक्ति वा संस्थाले अलग अलग वा बहुमूल्यमा पनि बोल गर्न सकिने अवस्था छ। बोल कबोलको माध्यम ट्रेजरी बिलको बोल कबोल अनलाइन बिडिङ प्रणालीको माध्यमबाट गर्नुपर्दछ। ट्रेजरी बिलमा ब्याज दरको सट्टा डिस्काउन्ट दर लागू गरिन्छ। डिस्काउन्ट दर बोल कबोलको माध्यमबाट निर्धारण हुन्छ। अन्तिममा रहेको छ पस मेसिन। पस मेसिन चाहिँ क्यासलेस कारोबार गर्ने माध्यम हो, जसबाट ग्राहकहरूले आफ्नो डेबिट वा क्रेडिट कार्डको प्रयोगबाट रकम भुक्तानी गरी सामान तथा सेवा खरिद गर्न सक्छन्। दैनिक उपभोग्य सामान किन्ने पसल, डिपार्टमेन्टल स्टोर, ठुल्ठुला सपिङ मलहरू, होटल, हवाई टिकट, सिनेमा हल लगायत पैसाको कारोबार गरिने जुनसुकै स्थानहरूमा पनि यो मेसिनको प्रयोग गर्न सकिन्छ। एटिएम वा ब्याङ्कमै गएर नगद निकाल्नुपर्ने झन्झटलाई यो सिस्टमले निर्मूल पार्नेछ। साथमा पैसा हराउने वा लुटिने लगायतका समस्याबाट पनि बच्न सकिन्छ, जसको प्रयोग समुन्नत मुलुकहरूमा अत्याधिक हुने गर्दछ। यस किसिमको कारोबार बढ्दै गयो भने नेपाल राष्ट्र ब्याङ्कलाई नोट छापिरहनु पर्दैन। हुन्छ, तपाईँहरूले यसमा निकै नै महत्त्वपूर्ण एकाउन्टिङ र ब्याङ्किङ टर्मिनोलोजीहरू तपाईँहरूले हेर्नुभयो, पढ्नुभयो, तपाईँहरूले टिपोट गर्नुहोस्। म आउने दिनमा अन्य भिडियोको साथमा आउने नै छु नेपाल राष्ट्र ब्याङ्क तयारीको लागि। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, भ्यू गर्नुहोला, लाइक गर्नुहोला। हुन्छ, धन्यवाद।